ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मबन्धन, प्रेम नमन। आज फेरि हामी भगवान समक्ष हामी फेरि हात जोडेर कान समातेर भगवानलाई फेरि प्रार्थना गर्न चाहन्छौँ। हाम्रा हरेक गल्तीहरू माफ गरिदिनुहोस् भगवान, र मेरा हरेक कदमहरूमा हजुरले अब साथ दिनुहोस् प्रभु, साथ दिनुहोस्। जब जीवनको बाटो यति धेरै कठिन लाग्छ नि, जब आफ्ना सबै निर्णयहरू कठिन बन्दै जान्छ, तब प्रार्थना गर्नुहोस्, मन्दिर जानुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस्, आफूलाई काममा यति धेरै सक्रिय बनाउनुहोस् कि अनि हाम्रा हरेक कदमहरू भगवान समक्ष पुग्नको लागि बाटो स्पष्ट हुन्छ। जब जीवनको बाटोमा तुवालो लागेर बाटो स्पष्ट देखिँदैन नि, कहाँ जाउँ कता जाउँ आफूलाई थाहा नै हुँदैन, पुग्न पर्ने गन्तव्य नै चुप बस्छ, मौन हुन्छ। जब मनमा चिन्ताहरूले हरेक बाटोहरू अँध्यारो बनाइदिन्छ नि, तब प्रभु भगवानसित प्रार्थना गर्नुहोस्, हे भगवान, हे ईश्वर, मलाई हजुरको साथ दिनुहोस् प्रभु, हरेक कदममा साथ दिनुहोस् प्रभु, हरेक पाइलामा साथ दिनुहोस् प्रभु, मलाई बाटो देखाइदिनुहोस् प्रभु, हजुरको धामसम्म जाने मलाई बाटो देखाइदिनुहोस्। हे चराचर जगतको अधिपति, जसरी चाँदनी रातको चन्द्रमा रसपूर्ण शीतल छाया जस्तै हजुर मेरो आत्माको मार्गदर्शनतिर मलाई मधुर त्यो सरिता बहाइदिनुहोस् प्रभु, सरिता बहाइदिनुहोस्। हे प्रकाश स्वरूप प्रभु, जब बीच बाटोमा म भौतारिरहेको हुन्छु नि भगवान, मलाई त्यो विकल्पको आँधीले मलाई उडाउन खोजेछ भने भगवान, हजुरले मेरो बुद्धिलाई यति धेरै शान्त बनाइदिनुहोस् कि प्रभु, मेरो बुद्धिलाई शान्त बनाइदिनुहोस्। हजुरको आशीर्वादको दियोले मलाई मेरा बाटोहरू उज्यालो बनाइदिनुहोस् प्रभु, बाटोहरू उज्यालो बनाइदिनुहोस्। हे मेरो पथको प्रदर्शक, हजुर बिना म के गर्न सक्छु र? हे मेरो स्वामी, म एउटा दिशाहीन पन्छी जस्तै जो आफ्नो लक्ष्यमा जानुभन्दा अगाडि म कति दिन भड्किन्छु, कति क्षण भड्किन्छु भगवान, हजुरको नेतृत्वले मेरो बाटोमा शान्तिको प्रेरणा मिलोस् भगवान, शान्तिको प्रेरणा मिलोस्। हजुरको ज्ञान, हजुरको प्रेरणा, हजुरको स्नेहले मेरो आत्माको प्यास मेटियोस् भगवान, प्यास मेटियोस्। हे हिमालभन्दा उच्च, नदीभन्दा गहिरो, हे मेरो प्रभु, मेरा सङ्कल्पहरूलाई हजुरले निर्देशित गरिदिनुहोस् प्रभु, भगवान निर्देशित गरिदिनुहोस्। मेरो वाणीलाई हजुरले नै संयमित गरिदिनुहोस् प्रभु, हजुरले नै संयमित गरिदिनुहोस्। मेरा सपनाहरूलाई हजुरले नै आकार दिनुहोस् प्रभु, आकार दिनुहोस्। मेरा यात्राहरू हजुरले नै पावन गरिदिनुहोस्, मेरा यात्राहरू हजुरले नै पावन गरिदिनुहोस्। हे जीवनदाता, हरेक शुभ बिहानीको सुनौलो घामको झुल्का जस्तै हजुरको नाम मेरो प्रथम उच्चारण होस् प्रभु। यो आत्मा, यो मन, यो शरीरमा हजुरको नाम मात्रै गुन्जिरहोस् प्रभु, गुन्जिरहोस्। हजुरको इच्छा नै मेरो अन्तिम निर्णय होस् भगवान। हजुरको जे इच्छा छ नि भगवान, त्यही नै मेरो अन्तिम निर्णय होस्। हे रुख बिरुवा जस्तै छाया दिन सक्ने हे मेरो भगवान, जसरी चकोर भन्ने चरालाई चन्द्रमाले आत्मशक्ति दिनुहुन्छ नि, त्यसरी नै मेरो हरेक दृष्टिले हजुरलाई हेरेर त्यो कृपा दृष्टिले मभित्र भएका ती भ्रमहरूलाई स्पष्टमा बदलिदिनुहोस् भगवान, बदलिदिनुहोस्। र मेरो आलस्यता, मेरो थकावटलाई यसरी सामर्थ्य दिनुहोस् कि भगवान, यसरी सामर्थ्य दिनुहोस् प्रभु, जसरी समुद्रका छालहरू किनाराबाट फेरि आफ्नै स्थानमा फर्किन्छ नि, फेरि सागरमा नै फर्किन्छ, त्यसै गरी मेरा दुःख कष्टका, रोग शोकका जस्तो सुकै परिस्थितिका छालहरू आए तापनि भगवान मलाई फेरि हजुरतिरै फर्किने शक्ति दिनुहोस् प्रभु, मलाई फेरि हजुरतिरै फर्किने शक्ति दिनुहोस्। म फेरि फर्की फर्की हजुर हर पल हर क्षण हरेक निर्णय हजुरको हात समातेको महसुस गर्न सकौँ भगवान, हजुरले मेरो हात समातेको महसुस गर्न सकौँ। मेरो जीवनको रथ हजुरले नै चलाइदिनुहोस् भगवान। मेरो मन रूपी यो रथ छ नि, त्यो हजुरले नै चलाइदिनुहोस् भगवान। ए मेरो हृदयको गहिराईबाट म प्रार्थना गर्न चाहन्छु, मेरो हृदयको गहिराईबाट म प्रार्थना गर्न चाहन्छु भगवान। भगवान, म जे कर्म गर्छु नि भगवान, म जे काम गर्छु, म जुन संवाद गर्छु, चाहे म विश्राम आराम गरोस् भगवान, म हरेक पल हरेक क्षण हजुरलाई धन्यवाद भन्न चाहन्छु भगवान, धन्यवाद टक्राउन चाहन्छु। हजुरले सिकाएको पाठले मलाई सुरक्षाको कवच बनोस् भगवान। हजुरका हरेक ती श्लोकहरू मेरा सुरक्षाका कवच बनोस् भगवान। हजुरको करुणा नै मेरो आश्रय होस् भगवान, मेरो आश्रय होस् प्रभु। हजुरको आशीर्वाद म भित्र यति धेरै होस् कि प्रभु, यति धेरै रहोस्।
हरेक बिहानीसँग मेरा कर्म, मेरा समय, मेरा चिन्ता, मेरा सबै आज दिनभरिका जति पनि योजनाहरू छन् प्रभु, हजुरको पवित्र चरणमा म समर्पित गर्न चाहन्छु भगवान, समर्पित गर्न चाहन्छु। मेरो पहिलो विचार नै हजुर होस् भगवान, मेरो पहिलो मुस्कान, मेरो सबै मेरा पहिला प्रार्थनाहरू, मेरा हरेक प्रार्थनाहरू, मेरा हरेक श्वासहरू सबै भगवान हजुर नै हो प्रभु, हजुर नै हो। हजुरलाई नै समर्पित गर्न चाहन्छु। मेरो यो खाली दिन हे नाथ अब सुनौलो दिन होस् भगवान। मेरो यो खाली दिन छ नि, मेरो सबै सुनौलो दिन होस् भगवान। स्वीकार गरिदिनुहोस् प्रभु, स्वीकार गरिदिनुहोस् प्रभु। हजुरको इच्छा अनुसार हजुरको महिमा, हजुरको शान्ति, हजुरको प्रेम, हजुरको नाम सदा सर्वदा मेरो मन मन्दिरमा यसरी शङ्ख घन्टीको नाद जस्तै गुन्जिरहोस् भगवान, यसरी गुन्जिरहोस् भगवान। धेरै धेरै धन्यवाद प्रभु, धेरै धेरै धन्यवाद।